2082 सालको फागुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मिथुन राशि। मिथुन राशिका लागि 2082 साल फागुन महिना तपाईको लागि कस्तो रहेको छ? शुभ अशुभ, लाभ हानि र सुख शान्ति समृद्धि सफलता देश विदेश आदिको क्षेत्रमा चर्चा गर्नेछु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दछु। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब फलो गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र फलो सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। आफ्ना मनोकामना इच्छाहरू के छन् त्यसको बारेमा पनि जानकारी दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै अब आज हामी मिथुन राशिको बारेमा निकै महत्त्वपूर्ण भविष्यवाणीमा उपस्थित भएका छौँ। मिथुन राशि 2082 सालको फागुन महिनामा श्री भगवान सूर्यनारायण तपाईँको राशि परिवर्तन गरेर भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ कुम्भ राशिमा। मिथुन राशिका व्यक्तिलाई तेस्रो घरको स्वामी तपाईँको नवौं घरमा गोचर गर्दा आफ्नै घरमा दृष्टि राख्नुभएको छ, जसले गर्दाखेरि तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा तपाईँको वृद्धि हुनेछ र सौभाग्य समृद्धिको अनुभूति प्राप्ति हुनेछ। मिथुन राशिलाई लामो दूरीको यात्राको योगहरू बनेको छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विदेश यात्राको योगहरू बनेको छ र तपाईँको शुभ सङ्केतहरू जीवनमा प्रशस्त देखिएका छन्। जागिर पेसाको क्षेत्रमा, जागिर क्षेत्रमा यदि हुनुहुन्छ भने यो अत्याधिक सफलताको महिना रहेको छ। फागुन महिना मिथुन राशिका व्यक्तिलाई अत्यन्तै परिवर्तनको योग छ। जागिर, पेसा, व्यापार, व्यवसाय, धन सम्पत्ति समृद्धि अत्यन्त राम्रा छन् भने राम्रो रोजगारी या जागिरको सम्भावना छ। यदि बेरोजगार हुनुहुन्छ भने मिथुन राशिलाई पनि जागिर परिवर्तन गर्न चाहनुहुन्छ, ढिलो नगर्नुहोस्, एकदमै राम्रो समयको योग छ र तपाईँको लागि नयाँ वर्ष 2082 सालको यो अब लगभग अन्त्य समय हो। 2082 समाप्त भएर 83 लाग्दैछ, जसका कारणले तपाईँको अत्यन्तै अनुकूल समय, कई कुराहरू परिवर्तन हुनेछन्। व्यापार परिवर्तन हुनसक्छ, जागिर परिवर्तन हुनसक्छ, गरिराखेको काममा प्रमोसन मिल्न सक्छ, अन्य व्यक्तिको साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ। परिस्थिति र परिवर्तन ठुलो देखिएको छ। यदि मिथुन राशिको हुनुहुन्छ भने देश विदेशबाट, आफन्तजनहरूबाट, साथीबाट साथ सहयोगहरू मिल्नेछ। यदि व्यापार गर्दै हुनुहुन्छ भने यो गोचरले तपाईँको लागि नाफा कमाउनमा मद्दत गर्नेछ। तपाईँको विदेश या उच्च स्तरीयका बुद्धिको लागि महत्त्वपूर्ण अवसरहरू पनि सामना गर्नुपर्ने हुनेछ। तपाईँको विदेश व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि शुभ योगहरू गोचरहरू बनेका छन् र यसका लागि अत्याधिक अनुकूल हुनेछ। तपाईँको व्यापार व्यवसायमा सञ्चालनमा प्रवृत्ति स्थापित गर्नुहुनेछ। आफ्नो प्रतिस्पर्धाको क्षेत्रलाई चुनौती दिनुहुनेछ। उच्च नाफा कमाउन सकिने देखिन्छ। यदि तपाईँ विदेशी मुद्रा व्यापारमा सामेल हुनुहुन्छ भने विदेशी काम कर्म अनुकूल हुनेछन् र आर्थिक पक्ष, आर्थिक क्षेत्रमा पनि शुभ रहनेछ। पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछन्। भाग्यको पक्ष राम्रो देखिन्छ। तपाईँको लागि अनेक चिजहरू सजिलैसँग प्राप्ति हुन सक्ने देखिन्छन्। बचत गर्न सक्ने सम्भावना छ। देश विदेश समृद्धि धन आदिको क्षेत्रमा पनि मिथुन राशि 2082 सालको फागुन महिनामा तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम भाग्य उदयका योगहरू बनेका छन्। यो शुभ समय हो तपाईँको लागि, एकदमै सकारात्मक, एकदमै राम्रो योगहरू देखिएको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। अनि अर्कोमा तपाईँको लागि हेर्ने हो भने यति बेला विदेशी व्यापार गर्दै हुनुहुन्छ, विदेशी व्यापारसँग जोडिनु भएको छ, यहाँ धेरै राम्रो छ। तपाईँको लागि अफलाइन, अनलाइन, डिजिटल, विदेशी उच्च स्तरीयका वृद्धि हुनेछ। हरेक क्षेत्रका राम्रा अवसरहरू छन्। विदेशमा तपाईँ विदेशी व्यापारसँगको सम्बन्धित तपाईँ विदेशी मालिक हुन सक्नुहुन्छ र यो गोचरले तपाईँको लागि अत्याधिक अनुकूल प्रतिफल परिणाम दिने भयो। व्यवस्थापन परिवर्तन हुने भयो, चुनौतीहरू पार गर्न सकिने भयो, उच्च नाफा कमाउन सकिने भयो, विदेशी मुद्राहरू तपाईँको व्यापारमा सामेल गर्न सकिने भयो। यस्तो अवस्था अनुकूल योगहरू परिवर्तन सबै कुराहरू राम्रो योगहरू बनेको छ 2082 सालको फागुन महिनामा जति पनि यस मिथुन राशि हुनेहरूका लागि। मिथुन राशि हुने व्यक्तिहरूलाई यो गोचरले धेरै पैसाहरू कमाउन सक्नुहुन्छ। भाग्य तपाईँको पक्षमा छ। विभिन्न चिजहरू तपाईँलाई प्राप्ति हुनेछन्। सजिलो रूपमा तपाईँको पैसा बचत हुनेछ, सेभिङ हुनेछ र सम्बन्धको मामिलामा पनि जीवनसाथीबाट उच्च सम्बन्धमा रहनुहुनेछ। जीवनसाथीको उच्च स्तरको परिपक्वता, राम्रो समझदारी कायम रहनेछ। यसबाहेक तपाईँका दुई बीचको संरक्षण, आन्तरिक क्रियाहरू, जीवनसाथीको बीच सम्बन्ध बलियो बनाउन सक्नुहुनेछ। यसले तपाईँको स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुपर्नेछ। खानपिनमा अलिकति ख्याल गर्नुहोला। कता कता घुँडा खुट्टाको समस्याहरू, जीवनमा थोरै तनावको स्थितिहरू, रोग प्रतिरोधको क्षमता अलिकति कमजोरहरू, यी कारणहरू रहन सक्छन्। ओम ब्रह्म बृहस्पते नमः। मिथुन राशिका व्यक्तिहरूले पनि जप तप गर्नुभयो भने अझै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। यो ग्रह गोचर तपाईँको भाग्यले साथ दिएको देखिन्छ। आँटेका कामहरू सजिलै पूर्ण हुनेछन्। शत्रु बलिया रहनेछन्। शत्रुबाट अलिकति सजग रहेर विश्वास र काम गर्ने यदि कामहरूमा तपाईँको लागि अगाडि बढ्नुहुन्छ भने निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू पनि हजुरहरूले प्राप्ति गर्न सक्ने वर्ष महिना रहेको छ। जसका कारणले नवौं भावमा देव तपाईँको श्री सूर्यनारायण भगवान रहँदाखेरि धार्मिक र गतिविधिबाट लामो दूरीको यात्रा र देवलय मठ मन्दिर तीर्थयात्रा तपाईँको यस अवधिमा विभिन्न मुलाकात, धार्मिक र आध्यात्मिक पृष्ठभूमिमा लाग्न सक्ने र सकारात्मक फलको परिवर्तन र लामो दूरीको यात्राको योगहरू, विदेश यात्राको योगहरू पनि बनेको देखिन्छ, जसले तपाईँको लागि आफ्ना प्रतीक्षा कामनाहरू पूर्ण हुनेछन्। सूर्यनारायण भगवान कुम्भ राशिमा गोचर गर्दा वरिष्ठ अधिकारी बुबासँगको सम्बन्धमा पनि कता कता मनमुटाव हुन सक्ने सम्भावना भने देखिन्छ। त्यसमा लडाइँ झगडा वाद विवादबाट टाढा रहनुहोला। वृष राशिमा मिथुन राशिका व्यक्तिलाई सूर्य भगवान तपाईँको नोकरीमा, व्यापारमा, पदोन्नतिमा ठुलो सफलता लिएर आउनुभएको छ। अलिकति घमण्ड र आवेशबाट जोगिने कोसिस गर्नुभयो भने तपाईँको लागि सबैभन्दा सर्वश्रेष्ठ रहनेछ मिथुन राशिका लागि। मिथुन राशिका व्यक्तिलाई यो महिना फलदायक रहने भएका कारणले जलीय पदार्थ विशेष लाभदायक रहनेछन्। पराक्रम बढ्नेछ। कला र मनोरञ्जनका क्षेत्रमा विशेष लगाव देखिनेछ। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। यात्राको योग बनेको छ भने अध्ययनमा रुचि बढ्नुका साथसाथै विद्या क्षेत्रमा पनि सफलता हात लागि पर्नेछ। परिवारको साथ सहयोग बोलीमा ओझ रहे पनि कार्यवन्तका पक्षमा फितलो रहनेछ। शत्रु क्षेत्रमा सबल रहने भएका कारणले सजग नै रहनुहोला। उत्तम प्रतिफल र परिणाम स्वास्थ्यको क्षेत्रमा अलिकति केयर गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो प्रतिफल परिणाम 2082 सालको फागुन महिनामा मिथुन राशिका व्यक्तिलाई देखिन्छ। सूर्य भगवान सूर्यनारायणको भाग्यस्थानमा तपाईँको यात्रा गरेको समयमा अन्त परिवारका वंशकै मान सम्मान प्राप्ति र प्रतिष्ठा वृद्धि हुने समय पनि मिथुन राशिलाई रहेको छ। यो सन्तानले उन्नति प्रगति गर्ने, विदेश जाने, विदेशमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्ने, वैदेशिक परियोजना कामबाट लाभ हुने, यो सामाजिक गतिविधिबाट परोपकारी कामहरू, दान धर्मको समय पनि यो धार्मिक र सांस्कृतिक र महत्त्वको क्षेत्र भ्रमण हुने समय पनि मिथुन राशिलाई बनेको छ। अध्ययन, अध्यापन, रुचि, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू सफल भइनेछन् भने यस धर्म, अध्यात्म र दर्शनका विषयहरू थुप्रै रुचि बढेर जानेछन्। अध्ययनको विषय तपाईँको लागि राम्रो छ, भाग्यले साथ दिनेछ। बढुवा, प्रशंसा, प्रतिष्ठा मिल्ने, उच्च पद प्रतिष्ठा, व्यक्तिगत जीवन, भेटघाट, सल्लाह सुझाव, सद्भाव, प्रेमभाव, यी सम्पूर्ण कुराहरू राम्रो छ। विश्वासको वातावरण बनिरहनेछ। व्यापार र व्यवसायका क्षेत्रमा रोजगारी अत्यन्त सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने धन आर्जनको दृष्टिले राम्रो समय छ। हिजो आजको तपाईँको यो राशिबाट बुध ग्रह आदि शुक्र ग्रह, मङ्गल ग्रह तपाईँका लागि अलिकति अष्टम भावमा रहेका छन्। त्यसले गर्दाखेरि केही अशुभ हुन सक्छ, तर जे जस्तो भए पनि तपाईँका फेरि यो 10-15 दिनपछि तपाईँकै राशिमा आउँदाखेरि कर्मक्षेत्र, कार्यक्षेत्र अत्यन्तै धर्म कर्म, अनेक प्रकारको शुभ कार्यहरू, अत्यन्त मङ्गलिक कार्यहरू, तपाईँको अत्यन्त शुभ फलको प्राप्ति, रहस्यमय आत्मभित्र गुप्त धन सम्पत्तिको प्राप्तिको योगहरू र जोखिममूल्य कार्यबाट जोगिनुहोला। सप्तमी बृहस्पतिमा तपाईँको लागि मिथुन राशिमा बस्नुभएको छ। यसले गर्दाखेरि तपाईँको आहार विहारमा अलिकति ध्यान दिएर वैदेशिक यात्रा या पञ्चमेश शुक्रले तपाईँको लागि यहाँ अलिकति कडा परिश्रम या उन्नति प्रगति अवश्य नै गराउनेछन्। व्यापारले भाग्य परिवर्तन गर्न सक्ने योगहरू देखिएको छ। अत्यन्तै उत्तम समयको योग बनेका कारणले तपाईँको लागि यो महिना जस्तै हरियो फलफुल, तरकारी वृद्धाश्रम मठ मन्दिरमा दान गरिदिनु भयो भने धेरै राम्रो हुन सक्ने सम्भावना देखिन्छन्। अत्यन्त उत्तम छ। 7, 8, 9 र 16, 17, 18, 25, 26 र 27 गते अलिकति ऊर्जा अलिकति कम हुन सक्छ र त्यति बेला अलिकति ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को राशिमा फेरि यहाँहरूको साथमा उपस्थित भइसकेको छु। अर्को राशिको बारेमा हामीले चर्चा गर्नेछौँ। अर्को राशि रहेको छ। अर्को राशिको बारेमा हामीले अब कर्कट राशि रहेको छ। कर्कट राशिका लागि 2082 सालको फागुन महिनामा के कस्तो छ भनेर मैले चर्चा गर्नेछु। तपाईँ पहिलो पटक भिजिट गर्नुभएको छ, चिना टिप्पणी हेर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।